हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमस्कार गर्दछौँ। आज मिति 2074 साल असार 8 गते, तदनुसार 2017 जुन 22 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवासँग विभिन्न कर्मचारी सङ्घ सङ्गठनहरूले आज भेट गरी आफ्ना मागहरू प्रस्तुत गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा भएको भेटका क्रममा ती सङ्घ सङ्गठनहरूले राष्ट्रिय निजामती सेवा ऐनको प्रति प्रस्तावित मस्यौदामा ट्रेड युनियन सम्बन्धी व्यवस्था हालको निजामती सेवा ऐनको दफा 53लाई निरन्तरता दिनुपर्ने भन्दै आफ्ना मागहरू प्रस्तुत गरेका छन्। नेपाल निजामती कर्मचारी सङ्गठन काठमाडौँ, नेपाल निजामती कर्मचारी युनियन सङ्घ काठमाडौँ र नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामती काठमाडौँ लगायतका सङ्घ सङ्गठनले ज्ञापन पत्र बुझाउँदै स्थानीय तहमा कर्मचारी समायोजन गर्दा हालको पदको ज्येष्ठतालाई प्रमुख प्राथमिकता दिनुपर्ने समेत जोरदार रूपमा उठाएका छन्। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले अब हुने आन्दोलन भ्रष्टाचार विरुद्धको हुने बताएका छन्। विराटनगरको रङ्गेलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री शर्माले राजनीतिक परिवर्तन भइसकेकाले अबको लक्ष्य विकास र आर्थिक समृद्धि भएको समेत बताए। उनले स्थानीय तहमा भ्रष्टाचार हुन नदिने भन्दै 15 वर्षमै नेपाललाई धनी देश बनाउन कुनै पनि समस्या नरहेको दावी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशील कोइरालाको निधनपछि आफूहरूमाथि सैतानी व्यवहार हुने गरेको आरोप लगाएका छन्। उनले नेपालगञ्जवासीलाई आग्रह गर्दै त्यस्तो आरोप लगाएका हुन्। नेपालगञ्जको अभिभावकत्व आफूले लिने उनको उद्घोष रहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा बिहिबार आयोजित माओवादी केन्द्रको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले त्यस्तो कुरा बताएका हुन्। उनले भनेका छन्, टुहुरो भइसकियो, सैतानी व्यवहार हुने हो कि भन्ने चिन्ता रहेको छ। तपाईहरूको अभिभावकत्व ग्रहण गर्नका लागि म नेपालगञ्जमा उपस्थित भएको छु। तीज आउन करिब करिब 2 महिना बाँकी रहेका बेला साङ्गीतिक बजारमा भने धमाधम नयाँ तीजका कोसेलीहरू आउन सुरु भइसकेका छन्। पछिल्लो पटक नव उदयमान गायिका इन्दिरा गैरेको हातको मैला सुनका थैला नहेरे मायाले धनबरीलाई बोलको गीत पनि बजारमा आएको छ र उनको उक्त गीत निकै चर्चामा समेत रहेको बताइएको छ। उनले आफ्नो गीत धेरैले मन पराएको र गीतको बारेमा सकारात्मक प्रतिक्रिया आइरहेको बताएकी छन्। जीवनको वास्तविकतासँग मेल खाने शब्द चयन र समधुर आवाजले उनको पहिलो साङ्गीतिक कोसेलीबाट नै उनी चर्चाको सुलीमा चढ्न सफल भएकी छन्। उनका साथीभाइ र सङ्गीहरू आफन्त सम्पूर्णले उनलाई हौसला र प्रोत्साहन पहिलो गीती यात्राबाट नै प्रदान गरेको उनले दावी गरेकी छन्। नेकपा एमाले संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले एमाले सरकारमा छँदा राम्रो काम गरेकाले अन्य पार्टी मिलेर एमालेलाई सरकारबाट जबरजस्त हटाइएको आरोप लगाएका छन्। नेकपा एमालेद्वारा इलामको धुर्बिसे पञ्चमी बजारमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता नेम्वाङले त्यस्तो बताएका हुन्। सरकारले विभिन्न बहानामा निर्वाचनको मिति सार्ने पक्षमा रहेको छ, तर एमालेको निरन्तर दबावका कारण सरकारले मिति तोक्न बाध्य भएको उनले बताएका छन्। कर फर्च्युट आयोग 2071 का अध्यक्ष लम्बुध्वज महत र सदस्य उमेश चन्द्र ढकाललाई पक्राउ गर्न सार्वजनिक सूचना जारी गरिएको छ। महत र ढकाल दुवैजना अख्तियारले बोलाउँदा बयान दिन समेत नगएकाले फरार रहेको भन्दै पक्राउ गर्नका लागि सार्वजनिक सूचना गरिएको हो। तत्काल आयोगको सदस्य चूडामणि शर्मालाई भने अहिले हिरासतमा राखेर अख्तियारले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ। यसै प्रक्रियाको सन्दर्भमा 2071 का कर फर्च्युट आयोगका अध्यक्ष र सदस्यलाई पक्राउ गर्नका लागि थप नयाँ सूचना समेत सार्वजनिक भएको बताइएको छ। नेकपा एमालेका नेताहरूले स्थानीय तहको उम्मेद्वार बनाउने भन्दै बार्गेनिङ गरेको रहस्य सार्वजनिक भएको छ। असार 14 गते हुने भनिएको स्थानीय तह निर्वाचनको दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार बनाउने भन्दै एमालेका केन्द्रीय स्तरका नेतादेखि स्थानीय तहका नेताहरू समेत बार्गेनिङमा जुट्न लागेको एमाले स्रोतले नै खुलासा गरेको छ। विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट 1 करोड बढी ठगी गरेको आरोपमा नेपाल असाई हक्की सङ्घका अध्यक्ष लोकबहादुर शाही पक्राउ परेका छन्। क्यानाडा लगायतका देशमा पठाइदिने भन्दै शाहीले विभिन्न व्यक्तिबाट 1 करोड भन्दा बढी रकम ठगी गरेको उजुरी शाहीलाई महानगरीय प्रहरी अपराध महाशाखाका टोलीले पक्राउ गरेको शाही बिहिबार काठमाडौँबाट पक्राउ परेको महाशाखाका एसपी दिनेश अमात्यले बताएका छन्। दर्शकबिनहरू, आजका लागि हरपल लाइभको समय सकिएको छ। भोलि पुनः यसरी नै विविध खालका समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरामा उपस्थित हुने बाचा गर्दछौँ। तपाईँको आजको बाँकी समय स्वस्थ, व्यस्त र भव्य ढङ्गले सदुपयोग रहोस्। समयको राम्रो तरिकाले तपाईँहरूको दिन अगाडि बढोस्, यही मङ्गल कामना गर्दै हामी पनि लाइभ क्यामेरा पर्दाबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।